यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ यो मेरो 14औं प्रकाशोन्मुख कृति हो र निबन्ध सङ्ग्रहका दृष्टिले यो छैटौँ निबन्ध सङ्ग्रह हो र यो महाभारतका सम्पूर्ण सन्दर्भहरूलाई मुख्य रूपमा व्यवहार उपयोगी र प्रेरणादायी विषयवस्तुलाई आधार मानेर मैले 155वटा निबन्धहरू यस सङ्ग्रहमा समावेश गरेको छु र ती सबै श्रृङ्खलाहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 119औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो निबन्धको शीर्षक रहेको छ शान्ति र समृद्धिका सात गुरु। हामीले शान्ति पनि चाहन्छौँ, जीवनमा समृद्धि ऐश्वर्य हुँदै जान सकोस् भन्ने पनि अपेक्षा गर्छौँ, तर वास्तविक रूपमा त्यो शान्ति दिलाउने र समृद्धि प्रदान गर्ने सातवटा गुरुहरू के के होलान्, को को होलान्, अर्थात् सातवटा आदर्श के के होलान् भन्ने सन्दर्भमा यो निबन्ध संयोजन गरिएको हो। शान्ति र समृद्धिका सात गुरु। भीष्मले युधिष्ठिरलाई राजा ययाति र बौद्ध ऋषिका बीचमा भएको संवाद सुनाउँछ। शान्ति र सन्तोषका साथ विचरण गर्न सक्ने विषयमा मलाई उपदेश दिनुहोस् भनेर राजा ययातिले बौद्ध ऋषिसँग अनुरोध गर्छ। उपदेशेन वर्तामि नानुशास्मीह कञ्चन, उपदेशेन वर्तामि नानुशास्मीह कञ्चन, अर्थात् मैले कसैलाई पनि उपदेश दिन्न, परन्तु अर्काले प्रदान गरेका उपदेशका आधारमा आचरण गर्छु। कति महान छ हेरौँ त। हामी अरूलाई उपदेश दिइरहन्छ अनि अर्काको उपदेश हामीले ग्रहण गर्न चाहँदैनौँ। उपदेशेन वर्तामि नानुशास्मीह कञ्चन, अर्थात् मैले कसैलाई उपदेश दिन्न, परन्तु अर्काले प्रदान गरेका उपदेशका आधारमा आचरण गर्छु भन्दै बौद्ध ऋषिले जान्न योग्य, बौद्ध भनेकै जान्न योग्य ऋषिका नामहरू पनि सार्थक हुन्थे। अहिले हामीले नाम राख्छौँ तर हाम्रा नामहरू कति सार्थक छन् त्यो विचार गर्दैन। आमाको एउटा अक्षर बुवाको एउटा अक्षर मिलाएर नाम राख्ने प्रयत्न गर्छौँ, धृष्टता गर्छौँ र नाम पनि सार्थक हुनुपर्छ र नामले हामीलाई जीवन्त बनाउन सकोस् भन्ने आधारमा हाम्रा न्वारनहरू, न्वारन पछिका नामहरू राख्नुपर्छ। जसरी बौद्ध ऋषिको जान्न योग्य, उनले अरू सबैबाट उहाँले जान्न चाहनुहुन्थ्यो बौद्ध ऋषिले। र बौद्ध ऋषिले वेश्या, न्याउली चरी, सर्प, काकाकुल, बाण बनाउने व्यक्ति र कन्याकुमारी 6 जनालाई आफ्ना गुरु ठानेका छन्। पिङ्गला कुररह सर्प सारङ्गान्वेषणं वने इषुकार कुमारी च षडेति गुरवो मम। आशा अत्यन्त प्रबल छ, त्यसले नै सबैलाई दुःख दिन्छ भने निराशा नै परम सुख हो। आशालाई निराशाका रूपमा परिणत गरेर पिङ्गला नामक वेश्या सुखपूर्वक निधाएकी थिए। आशालाई त्याग्नुपर्छ भनेर शिक्षा दिएका कारण पिङ्गला वेश्यालाई बौद्ध ऋषिले गुरु मानेका हुन्। चुच्चामा मासुको टुक्रा लिएर उड्दै गरेको न्याउली चरीलाई देखेर मासु नपाएका अन्य चराले उसलाई मार्न थाले। आमिषस्य परित्यागाद कुरर सुखमेधते, आमिषस्य परित्यागाद कुरर सुखमेधते, अर्थात् मासु छाडिदिएका कारण न्याउली चरीलाई मार्नका लागि अन्य चराहरू पछि लागेनन्। न्याउली चरीले सुख प्राप्त गर्न पुग्यो। भोगहरूलाई परित्याग गर्नुपर्छ भनेर शिक्षा दिएका कारण न्याउली चरीलाई बुद्ध ऋषिले दोस्रो गुरु ठानेका हुन्। गृहारम्भो हि दुःखाय न सुखाय कदाचन सर्प परकृतं वेश्मं प्रविश्य सुखमेधते। गृहारम्भो हि दुःखाय, घरको आरम्भ गर्नु, घर बनाउनु पनि के छ, दुःखको लागि हो। न सुखाय कदाचन, हामीले घर बनाएर घरले हामीलाई सुख दिँदैन। सर्प परकृतं वेश्मं प्रविश्य सुखमेधते, सर्पले अर्काको घरमा अर्काले बनाइदिएको दुलोमा बसेर सुखमेधते, सुख प्राप्त गर्दछ। सर्प परकृतं वेश्मं प्रविश्य सुखमेधते, अर्थात् घर बनाउने झन्झट गर्नु दुःखकै कारण मानिन्छ, किनकि त्यसबाट कहिल्यै सुख प्राप्त हुँदैन। सर्पले अर्काले बनाएका घरमा वा प्वालमा प्रवेश गरेर सुखको अनुभूति गर्दछ। हामी पनि डेरामा बसेर जीवन निर्वाह गर्न सक्छौँ, अर्काले बनाइदिएका घर छँदैछन्। आफ्नै घर जब बनाउन थाल्यौँ, आफ्नै घर सम्पत्ति जब जोड्न थाल्यौँ, हामी साह्रै दुखी हुँदै जान्छौँ। त्यसकारण घरबारविहीन हुन र घर बनाउने चक्करमा नपर्ने उपदेश दिएका कारण सर्पलाई बुद्ध ऋषिले तेस्रो गुरु स्वीकारेका हुन्। जसरी काकाकुलले कसैसँग वैरभाव नराखिकन याचना वृत्तिले आफ्नो जीवन निर्वाह गर्छ, माग्ने वृत्तिले, त्यसरी नै मुनिजन पनि भिक्षावृत्तिको आश्रय लिएर सुखपूर्वक जीवन बिताउँछ। सबैसँग मित्रवत व्यवहार गर्ने शिक्षा दिएको हुँदा बुद्ध ऋषिले काकाकुललाई आफ्नो गुरु मानेका हुन्। कुनै समयमा एउटा बाण बनाउने व्यक्ति यति दत्तचित्त भएर आफ्नो काममा संलग्न भएको थियो कि उसकै नजिकबाट राजाको सवारी भएको पनि उसलाई पत्तै भएको थिएन। बाण बनाउने व्यक्तिद्वारा एकाग्र चित्तका साथ आफ्नो कर्तव्य पथमा संलग्न हुने उपदेश पाएको हुँदा बुद्ध ऋषिले उसलाई समेत गुरु ठानेका हुन्। एउटा गृहस्थीका घरमा एकपटक कोही पाहुनाहरू आएछ। अब सातौं गुरु कस्ता छन्? एउटा गृहस्थीका घरमा एकपटक केही पाहुनाहरू आएछन्। त्यति बेला घरका सबै मान्छे घर बाहिर गएका रहेछन्। घरभित्र केवल एउटी कुमारी कन्या थिए। उसले ती अतिथिहरूलाई भोजन गराउन पर्ने कर्तव्य आइपर्यो। ती सबै अतिथिका लागि खाना बनाउन उसले धान कुट्न थाली। त्यति बेला उसका हातमा लगाएका चुराहरू बज्न थाले। अतिथिहरूलाई यस कुराको सुइँको नहोस् भनेर उसले हातमा लगाएका चुराहरू सबै चुराहरू एक एक गरी फुकाली र दुवै हातमा एक एकवटा मात्र चुरा लगाए, जसका कारण उसका हातका चुराहरू बज्न छाडे। त्यसै गरी धेरै मान्छे एकसाथ रहँदा प्रतिदिन झगडा हुन्छ र दुईजना रहेमा पनि कुराकानी भइरहन्छ। त्यसकारण म कन्याकुमारीका हातमा धारण गरिएका एक एक चुरा जस्तै एक्लै जीवन निर्वाह गर्छु भनेर बुद्ध ऋषिले सङ्कल्प लिए। यसरी एक्लै रहने शिक्षा दिएका कारण बुद्ध ऋषिले कन्याकुमारीलाई आफ्नो गुरु स्वीकार गरेका हुन्। त्यो छैटौँ गुरुको सन्दर्भमा राजा ययाति र बुद्ध ऋषिको संवादपछि युधिष्ठिरको जिज्ञासामा भीष्मले प्रहलाद र अवधूतको संवाद प्रस्तुत गर्छन्। तपाईँ न लाभ न हानि न प्रिय न अप्रिय चाहनुहुन्छ र सम्पूर्ण इन्द्रियका वशहरूलाई उपेक्षा गरेर मुक्त रूपमा विचरण गर्नुहुन्छ भन्दै प्रहलादले अवधूत मुनिसँग आफ्ना लागि श्रेयको साधन के हुन सक्ला बताइदिन अनुरोध गर्छ। त्यसको प्रत्युत्तरमा अवधूत मुनिले यस जगतका प्राणीहरूको उत्पत्ति, विकास र विनाश परमात्माद्वारा नै हुने भएकाले त्यसका लागि हर्ष न दुःख प्रकट गर्दिन भन्दछ। पहिला गरिएका कर्मानुसार नै प्राणीका वर्तमान प्रवृत्तिहरू प्रकट हुने भएकाले जुनसुकै परिस्थितिमा सन्तुष्ट रहनु उपयुक्त हुँदैन। जति संयोग छन् तिनको अन्त्य वियोगमा हुन्छ अनि जति सञ्चय गरिएको छ त्यसको समाप्ति विनाशमा हुन्छ। संसारका सबै प्राणीहरूको मृत्यु अवश्यम्भावी छ, त्यसैले शोक गर्नु निरर्थक छ।
सुमहान्तमपि ग्रासम ग्रसे लब्धम यदृच्छया शये पुनरमुञ्जानो दिवसानी बहुन्यपि। अर्थात् यदि दैवेच्छाले अकस्मात धेरै भोजन प्राप्त हुन्छ भने मैले धेरै खान्छु, एक गाँस मात्र प्राप्त भए पनि सन्तुष्ट रहन्छु र प्राप्त भएन भने पनि धेरै दिनसम्म खानपान नगरिकन म सुतिरहन्छु। कहिले चामलको कनिका, कहिले तिलको पिना र कहिले शालीधानको भात खाएर मैले पेट भर्छु। मलाई राम्रो नराम्रो वा मिठो नमिठो भोजन प्राप्त भइरहन्छ र मैले त्यसलाई सहर्ष स्वीकार गर्छु। कहिले म पलङमा सुत्छु, कहिले भुइँमा सुत्छु र कहिले महलभित्रको बहुमूल्य बिस्तरा पनि मलाई उपलब्ध हुन्छ। मैले कहिले वल्कल वा बोक्रा पनि लगाउँछु र कहिले मलाई बहुमूल्य वस्त्रहरू पनि प्राप्त हुन्छन्। मैले ती सबैलाई एक किसिमका ठानेर उपभोग गर्ने गर्छु। मेरो बुद्धि अविचल छ, आफ्नो धर्मबाट च्युत भएको छैन। मेरो सांसारिक व्यवहार निश्चित छ। मलाई उत्तम र अधमको ज्ञान छ। मेरा मनबाट भय, ज्ञान, द्वेष, लोभ र मोह टाढा भएका छन् र मैले पवित्र मनले अजिङ्गरको जस्तो आचरण वा व्रत गरिरहेको छु। सुख दुःख, लाभ हानि, अनुकूल प्रतिकूल र जीवन मरण यी सबै दैवकै अधीन छन् भन्ने कुराको यथार्थ बोध गरेर नै मैले अजगर व्रतको आचरण गर्दै आएको हुँ। यस किसिमको अजिङ्गर वृत्तिको आचरण गर्ने व्यक्तिको अज्ञान नष्ट हुन्छ भने उसका सम्पूर्ण पापहरू पनि पखालिन्छ। बुद्ध ऋषिले गुरु ठानेका वेश्या, न्याउलीचरी, सर्प, काकाकुल, बाण बनाउने व्यक्ति र कन्याकुमारीका साथै अवधूत मुनिले गुरु मानेको अजिङ्गरलाई समेत गुरु स्वीकार गरेर यिनै सात गुरुका मुख्य गुणबाट बारम्बार प्रेरित भइरहन सक्ने र त्यस्तो प्रेरणालाई व्यवहारमा कायम गर्न सक्ने व्यक्तिले नै वास्तविक सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नेछ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित 119औँ निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।